हनिमुन मनाउन गएको एक जोडी आपसमै कुटाकुट गरेर फर्किएपछि अदालतमा मुद्दा परेको छ। भारतको उत्तर प्रदेश राज्यको महाराजगञ्जमा विवाहको 10 दिनपछि एक जोडी हनिमुन ट्रिपमा गएको थियो। हनिमुन ट्रिपकै क्रममा झगडा र कुटाकुट हुँदा यो जोडीको विवाद अहिले अदालतमा पुगेको छ। नवविवाहित महिलाका तर्फबाट प्रहरीमा उजुरी गरिएको आधारमा मुद्दा चलेको हो। ती महिलाले आफ्नो विवाह 12 फेब्रुअरीमा भएको खुलाएकी छिन्। भारतीय सञ्चार माध्यमका अनुसार निचलौल क्षेत्र अन्तर्गत चमनगञ्ज पुल नजिकै घर भएका रत्नेश गुप्तासँग उजुरीकर्ताको विवाह भएको थियो। विवाह लगत्तै आफूलाई पतिको घरका सदस्यले उत्पीडन गरेको ती महिलाले उजुरीमा उल्लेख गरेकी छिन्। 19 फेब्रुअरीमा पतिसँग आफू गोवामा हनिमुन मनाउन गएको, तर त्यहाँ पनि पतिले आफूलाई कुटपिट गरेको ती महिलाको जिकिर छ। उनले गोवाबाटै माइती पक्षलाई घटनाबारे जानकारी गराएको बताएकी छिन्। माइती पक्षले उनलाई 22 फेब्रुअरीमा गोवाबाट माइत बोलाएका थिए। त्यसपछि उनले प्रहरीमा उजुरी गरेकी हुन्। नवविवाहिताले प्रहरीलाई विवाह लगत्तै भएको उत्पीडन र गोवामा भएको मारपिटबारे जानकारी गराएको बताइएको छ, जसमा घाँटी थिचेर आफ्नो हत्या प्रयास गरिएको, दाइजो उत्पीडन गरेको लगायतका उजुरी दिइएको छ।